नेपाली सेवाको साँझ पखबाट प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा नेपालका धेरैजसो भागमा हिउँदे वर्षा र हिमपात, मौसममा सुधार कहिलेबाट?
हिमाली क्षेत्रमा चाहिँ हिमपात चाहिँ रहने देखिन्छ। आज बेलुका पनि केही स्थानहरूमा, भोलिबाट चाहिँ त्यो पनि हटेर जान्छ। तराईका क्षेत्रमा केही हुस्सो होला।
चुनावमा सरकारको सुरक्षा खर्च वर्षेनी बढ्दो, दोषीको?
इलेक्सनको सुरक्षा भनेको राजनीतिक दलहरूले गर्ने हो, उहाँहरूले झगडा गरिदिने।
अनि दुर्गम क्षेत्रमा बर्थिङ सेन्टरको प्रभावबारे सुन्नुहुनेछ एक रिपोर्ट। र ब्रिटिस प्रधानमन्त्री कियर स्टार्मर 3 दिने भ्रमणका लागि चीनमा। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
पवन राज पौडेलबाट समाचार सुन्नुहोस्। थप दुई युरोपेली नेताहरूले महादेशको सुरक्षा सुनिश्चित गर्न अमेरिकामाथिको निर्भरता घटाउँदै आफ्नै सैन्य क्षमता बलियो बनाउन आह्वान गरेका छन्। डेनमार्ककी प्रधानमन्त्री मेडा फ्रेडरिक्सनले सन् 2035 सम्म रक्षा खर्च बढाउने हालको लक्ष्य अत्यन्तै सुस्त भएको भन्दै रक्षा क्षेत्रमा तत्काल सुधार आवश्यक रहेको बताइन्। त्यसैगरी युरोपेली संघकी शीर्ष कूटनीतिज्ञ काया कलासले ब्रसेल्समा आयोजित एक रक्षा सम्मेलनमा अमेरिकासँगको सम्बन्धको जग नै खलबलिएको टिप्पणी गरिन्। उनले इतिहासमा कुनै पनि महान शक्ति आफ्नो अस्तित्वको रक्षा अरूको जिम्मा लगाएर नटिकेको टिप्पणी समेत गरिन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई सम्झौताका निम्ति वार्ताको समय घर्किँदै गएको चेतावनी दिएका छन्। उक्त कार्यका निम्ति इरान विफल भएमा इरानको शासनमाथि हुने आक्रमण गत जुन महिनाको भन्दा निकै खराब हुने उनले चेतावनी दिए। जुनमा अमेरिकाले इरानका परमाणु केन्द्रहरूमा आक्रमण गरेको थियो। ट्रम्पले उनकै शब्दमा लडाकु पानी जहाजहरूको एउटा विशाल समूह इरानतर्फ प्रस्थान गरिरहेको बताउँदै आवश्यक परेमा भेनेजुएलामा गरिए झैँ तीव्रता र हिंसाका साथ आफ्नो लक्ष्य पूरा गर्न ती तयार र सक्षम रहेको बताए। यसअघि इरानी विदेश मन्त्रीले पछिल्ला दिनमा अमेरिकासँग कुनै सम्पर्क नभएको र वार्ताका लागि कुनै अनुरोध पनि नगरिएको बताएका थिए। ब्रिटिस प्रधानमन्त्री कियर स्टार्मर 3 दिने भ्रमणका निम्ति चीन पुगेका छन्। उनी सन् 2018 यता चीन भ्रमण गर्ने पहिलो ब्रिटिस प्रधानमन्त्री हुन्। उनले लन्डन सम्भावित सुरक्षा खतराहरूप्रति सतर्क रहनुपर्ने भए पनि विश्वको दोस्रो ठूलो अर्थतन्त्रले प्रदान गर्ने अवसरहरूलाई बेवास्ता गर्न नसकिने बताए। चीन पुग्न साथ उनले भने,
It is in our national interest to engage with China.
चीनसँग जोडिनु हाम्रो राष्ट्रिय हितमा छ। यो संसारकै दोस्रो ठूलो अर्थतन्त्र हो।
It's the second biggest economy in the world.
हङकङलाई पनि जोडेर हेर्ने हो भने यो हाम्रो तेस्रो ठूलो साझेदार हो र यहाँ विभिन्न क्षेत्रमा प्रशस्त अवसर छन्।
You take Hong Kong alongside China, our third biggest trading.
प्रधानमन्त्री स्टार्मर। विपक्षी कन्जर्भेटिभ पार्टीले भने विश्वास गर्न नसकिने देशसँग नजिकिएको भन्दै स्टार्मरको आलोचना गरेको छ। उनले बिहिबार राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गर्नेछन्। भारतको महाराष्ट्रमा भएको एउटा विमान दुर्घटनामा उक्त राज्यका उपमुख्यमन्त्री अजित पवारको मृत्यु भएको छ। पवार पहिले नेसनलिस्ट कङ्ग्रेस पार्टी र पछि भारतीय जनता पार्टीबाट गरी केही दशक यता उक्त पदमा थिए। स्थानीय सञ्चार माध्यमका अनुसार उनी आफ्ना दुईजना सहयोगी सहित निजी जेट मार्फत मुम्बईबाट आफ्नो गृह क्षेत्रतर्फ जाँदै थिए। र थाइल्याण्डमा पशु चिकित्सकहरूले जङ्गली हात्तीको बढ्दो संख्या नियन्त्रण गर्ने प्रयासस्वरूप पहिलो पटक गर्भनिरोधक खोपको प्रयोग गरेका छन्। उनीहरूले दक्षिणपूर्वी थाइल्याण्डमा 3वटा पोथी हात्तीलाई डार्ट गनको सहायताले उक्त खोप दिएका हुन्। त्यहाँ हात्तीको संख्या वर्षेनी 8% बढिरहेको छ। सन् 2012 यता हात्ती र मानव बीचको द्वन्द्वका कारण झण्डै 200 जना मानिस र 100वटा हात्ती मारिएका छन्। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। यस हिउँदको दोस्रो मुख्य मौसमी प्रणालीका रूपमा मंगलबार रातिदेखि बुधबारसम्म नेपालका विभिन्न स्थानमा हिमपात र हिउँदे वर्षा हुँदा जनजीवन प्रभावित भएको अधिकारीहरूले बताएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार हिमपातका कारण कतिपय स्थानमा राजमार्गमा सवारी आवागमन अवरुद्ध भएको छ। देशभर कैयौं उडानहरू समेत प्रभावित हुन पुगेको बताइएको छ। यस हिउँदका अघिल्ला 2 महिनालाई सुक्खा बताएका मौसम अधिकारीहरूले पछिल्लो वर्षालाई उल्लेख्य बताएका छन्। यसको प्रभाव खास गरी मध्य र पश्चिम नेपालमा उच्च देखिएको बताउँदै जल तथा मौसम विज्ञान विभागका वरिष्ठ मौसमविद वरुण पौडेल भन्छन्,
हिजो बेलुकाबाट पश्चिम नेपालबाट न्यून चापीय प्रणाली भन्छौँ, त्यो चाहिँ देशमा भित्रिएको अवस्था थियो। गएको रातभरि चाहिँ र बिहानसम्ममा चाहिँ विशेष गरेर यो सुदूरपश्चिम, कर्णाली, गण्डकी, लुम्बिनी प्रदेशका अधिकांश स्थानहरूमा चाहिँ वर्षा भयो। त्यो वर्षा हल्कादेखि मध्यम वर्षा छ। यो गत 24 घण्टाको हेर्दाखेरि चाहिँ सबभन्दा बढी सुर्खेत क्षेत्रमा 43 मिलिमिटर वर्षा भएको छ भने रुकुमतिर चाहिँ 37 मिलिमिटरसम्म वर्षा भएको छ बढीमा। त्यस्तै हिमपातको कुरा गर्दाखेरि हुम्ला, डोल्पा, अधिकांश पश्चिम कर्णालीका सुदूरपश्चिमका उच्च हिमाली भूभागहरूमा चाहिँ मध्यमदेखि भारी हिमपात भएको अवस्था छ। बिस्तारै त्यो प्रणाली चाहिँ पूर्वतिर सर्दै गएको अवस्था छ। आज रातिदेखि नै मौसममा सुधार भएर जान्छ।
राजधानी काठमाडौँमा चाहिँ कस्तो देखियो अवस्था?
काठमाडौँमा पनि अलिकति बालाजु साइड, अलिकति जङ्गल एरियामा चाहिँ गोदावरीतिर यो एरियामा चाहिँ वर्षा भयो। अलिक कोर ठाउँमा चाहिँ भनौँ न सेन्टरतिर चाहिँ अलिकति कम वर्षा, 7-8 मिलिमिटरसम्म वर्षा भएको अवस्था छ।
हिउँदे वर्षाको तुलना गर्दाखेरि चाहिँ यो आज भएको वर्षा कतिको उल्लेख्य हो?
उल्लेख्य राम्रो वर्षा हो, तर अब हिउँद त लगभग सकिन थालेको त अब एक महिना पछाडि त हिउँद सकिन्छ। अगाडिको 2 महिना चाहिँ सुक्खा नै रह्यो र हाम्रो सुरुमा प्रक्षेपण थियो हिउँदयाम सुरु हुनुभन्दा अगाडि। यो वर्ष चाहिँ हिउँदमा चाहिँ अलिक कम वर्षा हुन्छ र तापक्रम चाहिँ केही वृद्धि हुन्छ भनेका थियौँ। अलिकति चाहिँ वर्षा चाहिँ कम भएको छ। यो चाहिँ दोस्रो वर्षाको रूपमा लिन सकिन्छ। अगाडिको हप्तामा चाहिँ विशेष गरेर सुदूरपश्चिम, कर्णाली, लुम्बिनी प्रदेशमा वर्षा भएको थियो भने अब आजको वर्षाले यो प्रणालीले चाहिँ अलिकति पूर्वसम्म पनि फैलिएको अवस्था छ। कोशी र मध्य प्रदेशमा अलिक कम वर्षा भयो र उच्च हिमाली भूभाग लगायत बागमती अरू बाँकी प्रदेशहरूको धेरैजसो जिल्लाहरूमा चाहिँ वर्षा भएको अवस्था छ।
अब भोलि बिहिबारबाट सुधार आउने भन्नुभयो, अब त्यो पूर्वतर्फ सर्ने क्रममा कमजोर हुने हो कि के हो?
साथसाथै यो बादलै चाहिँ हटेर जान्छ। अहिलेको प्रणाली भनेको त्यति स्ट्रङ हुँदैन मनसुनको जस्तो होइन, यसले बाढी पहिरो यस्तो ल्याउने खालको हुँदैन। विशेष गरेर उपल्लो वायुमण्डलबाट आउने भए हुनाले पश्चिम क्षेत्रबाट आउँछ। पूर्वतिर जति सर्दै जान्छ त्यसको जलवाष्पहरू कम हुँदै जान्छ। यद्यपि हिमाली क्षेत्रमा चाहिँ हिमपात चाहिँ रहने देखिन्छ आज बेलुका पनि केही स्थानहरूमा, र भोलिबाट चाहिँ त्यो पनि हटेर जान्छ। प्रायः चाहिँ सफा नै हुन्छ। भोलिदेखि घाम लाग्न थाल्छ, तराईका क्षेत्रमा केही हुस्सु होला।
वरिष्ठ मौसमविद वरुण पौडेल। यस प्रणालीले हिउँदे बालीलाई भने फाइदा पुर्याउने कृषि विज्ञहरू बताउँछन्। बाली विज्ञ तथा नेपाल कृषि अनुसन्धान परिषदका प्रवक्ता भानुभक्त पोखरेलले त्यसको महत्त्व बताउँदै भन्छन्।
यो त अमृत जस्तै भयो, किनभने अझै अगाडि पर्दिएको भए हाम्रो हिउँदे बाली विशेष गरेर गाउँको लागि पहाडी भूभागमा हेऱ्यौँ भने अधिकांश सिँचाइको सुविधा छैन, वर्षभरि सिँचाइ सुविधा नहुने क्षेत्रमै लगाइन्छ पहाडतिर गहुँ त त्यो। र अहिले जुन हिउँ परेको छ अथवा पानी परेको ढिलै भए पनि यसले धेरै राम्रो गर्छ।
अरू कुन कुन बालीलाई चाहिँ यसले फाइदा पुर्याउँछ?
जौ भयो होइन, त्यस्तै अब यो गेडागुडीहरू हामीले विभिन्न दाल बालीहरू हुन्छन्, फलफुलहरूलाई पनि धेरै राम्रो काम गर्छ यसले, तरकारी लगायतको अधिकांश बालीहरूलाई राम्रो काम गर्छ यसले।
यो पानी वा हिमपात अझ केही समय पहिला भएको भए के कस्तो फाइदा हुन्थ्यो?
अझ राम्रो हुन्थ्यो र पनि त्यस्तो धेरै ढिलो होइन, अझै 15-20 दिन अगाडि आइदियो भए अति राम्रो हुन्थ्यो। जस्तो उच्च पहाडी भागतिर गहुँ छरेको हुन्छ अनि अब यो हिउँको कारणले नै अब यो चिस्यान हुन्छ र पछि अनि उम्रेर चाहिँ फल्ने हो होइन।
हिउँदे बर्खा चाहिँ जुन समयमा भएको छ अलिकति ढिलो चाँडो वा कस्तो देखिन्छ?
सामान्यतया पुसको अन्तिमबाट माघको पहिलो हप्ताभित्रमा चाहिँ भइसक्थ्यो पहिले पहिले होइन, तपाईँको पुस 15 देखि नै सुरु हुन्थ्यो, तर अहिले चाहिँ अलिकति ढिलो भएको हो। कमसेकम योभन्दा अगाडिका हिउँदहरू हेर्ने हो भने त हामीहरूले पोहोरलाई छोडेर हिउँदमा वर्षै हुँदैन थियो र अहिले भनेको यसले हिउँ पनि पर्छ र यो हिउँ परिसकेपछि तपाईँको पछि हिम नदी पग्लिने क्रममा गएर वैशाख जेठलाई पनि यसले धेरै राम्रो गर्छ। र अर्को चाहिँ डढेलो लाग्छ, अनेक हुन्छ समस्याहरू हुन्छन्। यसमा पनि जस्तो जङ्गल जोगाउने हिसाबले पनि होइन, हाम्रो प्रकृतिको हरेक हिसाबले चाहिँ अहिले यो वर्षा भनेको एकदमै जरुरी थियो। अझै पनि चाहिए जति त परेको छैन र पनि पश्चिमी भूभागलाई चाहिँ केही हदसम्म यसले राहत चाहिँ पुगेको छ।
उनी थिए नेपाल कृषि अनुसन्धान परिषदका प्रवक्ता भानुभक्त पोखरेल, साथी गनी अन्सारीसँग कुरा गर्दै। अब चर्चा चुनावको। सरकारले आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि निर्वाचन आयोगसहित 3 निकायलाई 19 अर्ब 21 करोड रुपियाँ स्रोत सुनिश्चितता गरेको बताइरहँदा विज्ञहरूले भने आकाशिँदै गएको चुनावी खर्च नेपालका लागि चुनौती बनिरहेको बताएका छन्। अर्थ मन्त्रालयका प्रवक्ताले यसपटक गृह मन्त्रालयलाई 10 अर्ब 49 करोड रुपियाँ, रक्षा मन्त्रालयलाई 1 अर्ब 99 करोड रुपियाँ र निर्वाचन आयोगलाई 6 अर्ब 72 करोड रुपियाँ स्रोत सुनिश्चित गरिएको बताएका छन्। अधिकारीहरूले यसपटक सबैभन्दा धेरै खर्च निर्वाचन सुरक्षामा हुन लागेको भन्दै 4 अर्ब रुपियाँभन्दा बढी रकम मतदान र त्यससँग जोडिएका गतिविधिमा खर्च हुने बताएका छन्। यसरी उच्च निर्वाचन सुरक्षा खर्च देखिनुको दोष एकजना पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलले चाहिँ राजनीतिक दलहरूलाई दिन्छन्।
मुलुकले धान्न नसक्ने हिसाबले निर्वाचन खर्च माथि गइरहेछ, सुरक्षामा असाध्यै ठुलो हाम्रो खर्च भइरहेछ। जबकि इलेक्सनको सुरक्षा भनेको राजनीतिक दलहरूले गर्ने हो। उहाँहरूले झगडा गरिदिने, उहाँहरू आचार संहिताभित्र नबस्दिने, उहाँहरू जथाभावी गर्ने, अनि त्यसको लागि चाहिँ जनताले तिरेको पैसाबाट उहाँहरूको झगडा मिलाउनलाई राज्यले लगानी गर्नुपर्ने। यो पाटोलाई चाहिँ हामीले एकदम पुनरावलोकन गर्नुपर्ने अवस्था छ।
अघिल्लो पटक प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि निर्वाचन आयोगले 6 अर्ब 66 करोड रुपियाँभन्दा बढी खर्च गरेको महालेखा परीक्षकको प्रतिवेदनमा उल्लेख गरिएको छ। अघिल्लो पटकको चुनावमा सुरक्षामा लगभग 11.5 अर्ब रुपियाँ खर्च भएको थियो। यसपालि चुनावमा उम्मेद्वारहरूले खर्च गर्न पाउने सीमा जिल्ला अनुसार आयोगले 25 लाख रुपियाँदेखि 33 लाख रुपियाँसम्म तोकेको छ। यो बीबीसी नेपाली सेवा हो। नेपालका दुर्गम भेगमा सुरक्षित रूपमा बच्चा जन्माउन एवं घरमा उपयुक्त अवस्था नहुनेका लागि शिशु स्याहार समेत गर्नका लागि बर्थिङ सेन्टरहरू उपयोगी देखिएका छन्। त्यसले स्वास्थ्य संस्थामा हुने सुत्केरी दर बढाउनुका साथै मातृ एवं शिशु मृत्यु दर कम गर्न महत्त्वपूर्ण भूमिका खेलेको स्वास्थ्यकर्मीहरू बताउँछन्। थप चर्चा जुम्लाबाट कृष्णमाया उपाध्यायको यो रिपोर्टमा।
बर्थिङ सेन्टरमा गएर सुत्केरी हुँदा आफूलाई सहज भएको बताउँछिन् जुम्लाको थाँको गाउँकी भगवती सुनार।
बच्चालाई आमालाई कपडा दिन्छ, तातो पनि गर्छ, पैसाहरू पनि दिन्छ। अब म ज्यान पनि राम्रो भयो। अब घरमा भइदिएको भए त त्यस्तो हुन्थेन।
पछिल्लो समयमा स्थानीय सरकार र केही गैर सरकारी संस्थाहरूको सहयोगमा स्वास्थ्य संस्थामा आवश्यक पर्ने न्यानोको सामग्रीको व्यवस्था हुँदा अहिले संस्थागत सुत्केरी दर बढ्दै गएको बताउँछिन् जुम्लाको थाँको स्वास्थ्य चौकीमा कार्यरत सिनियर अनमी शान्ता शाह।
चारजनाले चाहिँ हामीले पालो पहर गरेर ड्युटी गरेका छौँ, चाहे केस आउन् चाहे नआउन्। तातोको लागि अहिले चाहिँ हामीलाई हिटरको व्यवस्था पनि छ।
जुम्ला, कालीकोट, मुगु र डोल्पा जिल्लामा रहेका बर्थिङ सेन्टरमा सुत्केरी हुन नसकेर रेफर भएका महिलाहरू कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आउने क्रम बढ्दै जाँदा मातृ तथा शिशु मृत्युदरलाई कमी ल्याउन सहयोग भइरहेको बताउँछिन् कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा कार्यरत नर्सिङ निर्देशक सबिना थापा।
पोषण भत्ता भनेर पनि दिएको छ, त्यसले गर्दा पनि एउटा हो भने अर्को चाहिँ अब सुत्केरीहरूलाई चिसो तातोको व्यवस्थाहरू पनि राम्रो गरेको छ। बच्चा जन्मिने बित्तिकै कुनै जटिलता हुने बित्तिकै उपचार पनि रहने हुनाले चाहिँ नेपालगञ्ज काठमाडौँ गएर डेलिभरी हुनुभन्दा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पनि यसको संख्या चाहिँ बढ्दो क्रममा रहेको छ।
चिसोका कारण आमा र बच्चालाई हुन सक्ने जोखिमलाई मध्यनजर गरेर जुम्लाको 8वटा स्थानीय तहमा रहेका 20वटा बर्थिङ सेन्टरहरूमा आवश्यक पर्ने भौतिक पूर्वाधार र तालिम प्राप्त जनशक्तिको व्यवस्था गरिएको बताउँछन् जनस्वास्थ्य सेवा कार्यालय जुम्लाका निमित्त कार्यालय प्रमुख किरण कुमार शर्मा।
20वटा स्वास्थ्य संस्था बेबी वार्मर भएको छ। त्यसको मकसद भनेको चाहिँ बच्चालाई चिसोबाट बचाउनु, शीताङ्ग नहोस् भनेर बचाउनलाई हामीले गरेका छौँ। आमालाई पनि चिसोबाट बचाउनलाई व्यवस्था छ।
जनस्वास्थ्य सेवा कार्यालय जुम्लाले दिएको तथ्याङ्क अनुसार यस आर्थिक वर्षको पौष महिनासम्म जुम्लाका 595 जना महिला स्वास्थ्य संस्थामा आएर सुत्केरी भएका छन्। कृष्णमाया उपाध्याय, बीबीसी, जुम्ला।
अब एउटा नेपाल बाहिरको विषय। ब्रिटिस प्रधानमन्त्री कियर स्टार्मर 3 दिने चीन भ्रमणका क्रममा बेजिङ पुगेका छन्। लन्डनले सम्भावित सुरक्षा चुनौतीहरूप्रति सतर्कता अपनाउनु पर्ने भए पनि विश्वको दोस्रो ठूलो अर्थतन्त्रले प्रदान गर्ने अवसरहरूलाई नजरअन्दाज गर्न नसकिने स्टार्मरले बताएका छन्। भ्रमणका क्रममा उनले बिहिबार चीनका राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गर्दैछन्। बीबीसीका विवरणमा आधारित रिपोर्ट पवनराज पौडेलबाट।
स्टार्मर सन् 2018 पछि चीनको भ्रमण गर्ने पहिलो ब्रिटिस प्रधानमन्त्री हुन्। करिब 60 जना व्यावसायिक तथा सांस्कृतिक क्षेत्रका व्यक्तिहरूसहित चीन पुगेका उनले राष्ट्रपति सी जिनपिङसँग भेट गरी दुई देशबीचको व्यापारिक सम्बन्ध विस्तारबारे छलफल गर्ने बताइएको छ। भेटमा व्यापारका साथै लगानी तथा राष्ट्रिय सुरक्षाका विषयमा समेत चर्चा हुने भनिएको छ। त्यसैगरी शुक्रबार साङ्घाईमा उच्चस्तरीय व्यावसायिक बैठकहरू राखिएका छन्। स्टार्मरले ब्रिटेन बाह्य विश्वसँग सहकार्य गर्न प्रतिबद्ध रहेको र सधैँ राष्ट्रिय हितलाई प्राथमिकतामा राख्ने बताएका छन्। उनले चीनसँगको सहकार्य ब्रिटेनको हितमा रहेको समेत बताए। यद्यपि विपक्षी कन्जर्भेटिभ पार्टीले भने विश्वास गर्न नसकिने देशसँग नजिकिएको भन्दै स्टार्मरको आलोचना गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग तनाव बढिरहेका बेला चीन पनि ब्रिटेनसँग सम्बन्ध अझ सुदृढ गर्न इच्छुक देखिएको विश्लेषकहरू बताउँछन्। हालैका दिनहरूमा राष्ट्रपति सी जिनपिङले स्टार्मर जस्तै व्यापारिक सम्बन्ध सुधार्न चाहने विभिन्न देशका सरकार प्रमुखहरूलाई चीनमा स्वागत गर्दै आएका छन्।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यहीँ सकिन्छ। अब भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।